उजुरी परेको हो, त्यो मैले सल्टाइसकेको विषय हो। 4 वर्ष अगाडि सबै बुझाएको, मैले आफ्नै कार्यक्रममा रिपोर्टै बनाइसकेको छु। त्यो अब सम्मानित निर्वाचन आयोगले त्यसमा जवाफ पठाइसकेपछि सम्मानित निर्वाचन आयोगले निर्णय गरिहाल्ला। त्यसले गर्दा मैले स्पष्ट पारिसकेको, यो कसैका लागि नयाँ होला, तर मैले 4 वर्ष अगाडि सबै कुरा आफ्नो कार्यक्रममा मैले गरिसकेको, बुझाइसकेको, भइसकेको, छोडिसकेको विषय हो। त्यसले गर्दाखेरि अब उजुरी कसैले हाल्यो प्रपञ्च भन्नु पनि पर्दैन, उजुरी त हाल्न पायो नि त कसैले, तर उजुरी हाल्दा मैले जवाफ दिँदाखेरि मैले सल्टाइसकेका पुरानो 4 वर्ष पुरानो विषय हो यो।
भनेको यो प्रपञ्च गरिएको जस्तो लाग्छ है। जस्तो यो अब
हस् हस् धन्यवाद, हस् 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 धन्यवाद, हस् हस्।
काङ्ग्रेस एमालेको विरासत तोडेको ठाउँ, यत्रो विरासत भएको ठाउँ, जितको सम्भावना चाहिँ के देख्नु भएको छ?
म त राम्रो देख्छु, असाध्यै राम्रो देख्छु। सबैजना यति
जनताको माया,
धेरै माया र उत्साह आम नागरिकमा भएको हुनाले म एकदमै धेरै सम्भावना देख्छु, असाध्यै धेरै उत्साहित छु।
चितवनका मतदाता घन्टीमा भोट हाल्नुहुने र अन्य मतदातालाई के सन्देश दिन चाहनुहुन्छ?
यसपटक परिवर्तनको घन्टी बजेको छ सबैतिरबाट र चितवनले यो घन्टी बजाउन सुरु गरेको भन्न फरक पर्दैन। नयाँ लहर सानो टिको मात्र, टिको। हस् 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 धन्यवाद। यो जुन लहर चितवनले ल्याएको हो त्यसले गर्दाखेरि यसपटक राजनीतिमा नयाँ कुरा केही हुँदैछ। नेपालीको संसद एउटा नयाँ मान्छेहरूबाट भरिनेछ। त्यो एउटा लहर चाहिँ चितवनले सुरु गर्यो। सानो सानो टिका दाइ, हस् पछि जितेपछि गरौँला ल। हस् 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 हस्
दाइ, अन्तिममा तपाईँले एउटा भनौँ न, यो सुरक्षाप्रति अलिकति तपाईँलाई चाहिँ अलिकति थ्रेट छ, सुरक्षाको अलिक कमी महसुस गरेको छु भन्नुभएको छ, यो चाहिँ
हजुर हजुर हस् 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 धन्यवाद। हस्, मलाई डर त छैन, तर सुरक्षा अलि फितलो देखिएको हो, आक्रमण भयो, त्यसले गर्दाखेरि म डराउने कुरामा त मलाई कहिले डर लागेकै होइन।
दाइ सुरक्षाको बारेमा
म योभन्दा पहिला नै मलाई त धेरै कुराहरू आएका हुन्, तर सुरक्षा अवस्थामा अलिकति चिन्ता व्यक्त भएको छ।
पछाडि यत्रो जनता छ।
मेरो विचारमा सुरक्षा निकाय सचेत छ यसमा। हस् धन्यवाद, धेरै धन्यवाद।
रवि दाई, रवि दाई, रवि दाई, रवि दाई, मङ्सिर 4, मङ्सिर 4। म यो स्टेजमा आमन्त्रण गर्न चाहन्छु रवि लामिछाने।
आदरणीय नवलपुरवासीहरू, आमा बुवा, दाजुभाइ दिदीबहिनीहरूलाई मेरो सादर नमस्कार छ। हेर्दाखेरि यो भिड एउटा सामान्य भिड जस्तो लाग्दो हो, तर यो भिड यो मुलुकले अब परिवर्तन चाहेको छ र यो मुलुकले परिवर्तन गरेरै छोड्छ भन्नका लागि देखाउने प्रमाण जस्तो एउटा भिड हो। यो भिडलाई सलाम गर्न चाहन्छु म। यही भिड हो, यही भिड हो जसले परिवर्तनको घन्टी यसै पटक बजाउनेछ। म निर्धक्क भएर यहाँ उभिएको छु, यसै पटक बजाउनेछ। त्यही भएर त होला हामी संसदमा गयो भने त विभिन्न कालखण्डमा भएका भ्रष्टाचारका सारा फाइलहरू खुल्छन् भनेर होला अहिलेदेखि मानिसहरू काप्न थालेका छन् र अनेक किसिमको तिकडम र हत्कण्डा अपनाउन थालेका छन्। म तपाईँलाई बताउन चाहन्छु, हामी झुक्नका लागि, रोकिनका लागि आएका होइनौँ। न हामी झुक्छौँ न रोकिन्छौँ। यो आवाज नेपाली जनताको आवाज हो। वर्षौंदेखि मैले कार्यक्रम सञ्चालन गर्दा यिनै अनुहारहरू, यही भिडका मान्छेहरू आएका थिए। मलाई अन्याय पर्यो भनेर म दुःखमा परेँ, मलाई कसैले हेरेन, मेरो धेरै ठुलो बिल्ली बाघ भयो। यिनै गुनासोहरू बोकेर मानिसहरू म कहाँ आएका थिए। मैले उनीहरूलाई सधैँ भनिरहेँ, यी दुःख सुन, न्याय देऊ, पीडामा नपार, हिंसामा नराख। बारम्बार भनिरहेँ, उनीहरूले सुनेनन्, कहिल्यै पनि सुनेनन्। मैले आफ्नो आवाजलाई सधैँ चर्को बनाएँ। म व्यक्तिगत स्वभावमा त्यति चर्को मान्छे होइन। मसँग सङ्गत गरेका मान्छेहरूलाई थाहा छ म नरम स्वभावको मान्छे हुँ। मेरो आजसम्म कसैसँग भनाभन र झगडा परेको छैन। तर म टेलिभिजनमा असाध्यै चर्को देखिन्छु, कतिलाई झर्को लाग्ने गरी पनि चर्को देखिन्छु, किनकि त्यो मेरो आवाज थिएन, तपाईँको आवाज थियो। तपाईँको आवाज बोल्दाखेरि चर्किनै पर्छ। यो आवाजलाई म अब टेलिभिजनको स्क्रिनबाट संसदमा लिएर जान्छु, आउन चाहन्छु। आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू, तपाईँको आवाज सही ठाउँमा पुगेन। मैले चर्कोसँग बोल्दा पनि उनीहरूलाई त्यो सुमधुर गीत लाग्यो, त्यस कारणले मैले त्यो ठाउँ छोडेँ। त्यो ठाउँबाट म बाहिर निस्किएर नीति निर्माण तहमा जाने, कदम बाहिर जाने। मैले बारम्बार भन्दै आएको छु, यदि मैले कार्यक्रम नै निरन्तर गरेको भए विदेशमा भएका अर्को 100, 200, 400, 500 चेलीहरूको उद्धार हुन्थ्यो होला। तर अब हामी चेलीबेटी उद्धार गर्ने युगमा होइन, चेलीबेटीहरू विदेश जानै नपर्ने कानुन बनाउने युगमा प्रवेश गर्न चाहन्छौँ। हामी त्यसका लागि काम गर्न लागेका हौँ। मलाई विश्वास छ यतिखेर हामी त्यो समयको प्रतीक्षा गरिरहेका छौँ। नेपाली जनताहरूलाई बारम्बार झुक्क्याइयो, बारम्बार आश्वासन दिइयो र देश कस्तो भएको छ र कसरी चलेको छ भन्ने कुरा यो बाहिरको बाटोमा हेर्दा पनि थाहा हुन्छ। म तपाईँहरूलाई एउटा अनुरोध गर्न चाहन्छु, तपाईँले यस अगाडि कसलाई भोट दिएर पठाउनु भयो, जिताउनु भयो, मलाई अहिले सम्झना छैन, कण्ठ छैन, सम्झना लायक भए पो सम्झनु, सम्झना लायक मैले देखेको छैन। तर एकपटक जसलाई जिताएको भए पनि उहाँहरूलाई यो बाटोमा बिहान दुई पटक, दिउँसो दुई पटक र राति दुई पटक पछाडि मास्क र हेलमेट नलगाइकन मोटरसाइकल पछाडि लैजानु होला र साइडमा तीनवटा टिप्पर कुदाइदिनु होला वरपर, त्यति नै भएर टिप्पर कुदाइदिनु होला। आम जनताको दुःख कस्तो हुन्छ भन्ने कुरा उहाँहरूलाई थाहा हुनुपर्दछ। यसैले आम जनता भन्दा नेता माथि हामीले मान्यौँ भने हामीले सधैँ दुःख पाइरहन्छौँ। वस्तुतः आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, निर्वाचनको मुखमा छौँ हामी। मैले आफ्नो उम्मेदवारी दिएसँगै कुनै पनि नेतालाई या पार्टीलाई आलोचना गरेको छैन, किनभने मैले त्यो अध्याय बन्द गरिसकेको छु। तर मैले त्यो अध्याय भुलेको छैन, मैले बिर्सिएको छैन हामीले पाएको दुःख। यस अर्थमा म एउटा काममा तल्लीन भएको मान्छे अर्को काममा आएको छु। आज हामी चुनावी सभाहरूमा छौँ, देशभर गएका छौँ। यहाँ चिन्नुभएका तपाईँ कोही पनि हाम्रो पार्टीको सदस्य हुनुहुन्छ हुनुहुन्न मलाई थाहा छैन, भए पनि असाध्यै कम, औँलामा गन्न सकिनेहरू मात्रै हाम्रा सदस्य हुनुहुन्छ होला। 50 जना धेरै मैले भनेको छु भने अझ त्योभन्दा बढी 40-50 जना पनि हुनुहुन्न होला। बाँकी सबै हाम्रा शुभचिन्तकहरू हुनुहुन्छ। यो हाम्रो शुभचिन्तकको भिड होइन, यो देशका शुभचिन्तकहरूको भिड हो, यो देश बनोस् भन्ने चाहनेहरूको भिड हो। हामीले पार्टी संगठन र कार्यकर्ता भन्ने कुरालाई खारेज गरेका छौँ। त्यसैले यो भिडमा आएका मान्छेहरू आफ्नो भात खाएर आएका हुन्, आफ्नो पेट्रोल हालेर आएका हुन्, आफ्नो पानी किनेर खाएका आएका हुन्। कसैलाई कसैले एक पैसा पनि दिएको छैन। हो, यही भिड हो परिवर्तन गर्ने भिड, यही भिड हो। यसैले गर्छ देशको परिवर्तन, अरू कसैले पनि गर्दैन। कोहीबाट प्रायोजित छैन, कसैबाट सञ्चालित छैन, कसैलाई पाल्नु छैन, कसैलाई पोस्नु छैन, मात्र देशको हित चाहन्छ। यो पुस्ता मलाई आँखाभरि आँसु पारेर हातमा फुल दिएर निधारमा अबिर लगाएर भन्छ, बाबु यो देश बचाइदेऊ। यही पुस्ता हो देश बचाउने। म भन्छु, अब तपाईँले बचाउनु हो देश। बुवा जो 80, 90, 100 वर्षको हुनुहुन्छ, उहाँलाई यो देश कति चाहिएला र उहाँलाई भन्दा बढी यो देश मलाई चाहिन्छ, मलाई भन्दा बढी साना साना केटाकेटीहरूलाई चाहिन्छ। म आज यो राजनीतिमा आएको तपाईँलाई आज बेलुकै, आज भोलि बिहानै अथवा यही निर्वाचनमा केही न केही दिन सक्ने गरेर आएको छैन। आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, आजै दिने मसँग के पनि छैन तपाईँलाई, तर हुर्किँदै गरेको पुस्ताका लागि एउटा बिउ रोप्न म राजनीतिमा आएको हुँ। त्यो बिउ म यसपटक अवश्य रोपेर जानेछु। त्यो बिउ यदि 20-25 वर्ष अगाडि, 15-20 वर्ष अगाडि कसैले रोपिदिएको भए आज त्यो फल लाग्थ्यो र रुँदै रुँदै युवाहरू विदेश जान पर्ने थिएन। आज यो देशका लाखौं युवाहरूले तपाईँलाई फोन गरेर भनिरहेका छन्, भोट घन्टीमा है, घन्टीमा, जुन पार्टीको भए पनि घन्टीमा। किन भनिरहेका छन् थाहा छ तपाईँलाई? किन भनिरहेका छन् थाहा छ तपाईँलाई? किनकि विदेशमा बसेर पैसा पठाएको त देखियो होला, मोबाइलहरू कहिलेकाहीँ दुःख गरेर पठाएको त देखियो होला, तर विदेशमा बिताएका हरेक रातहरू आँसुले भिज्छन्। मैले भोगेको छु, मैले देखेको छु, उनीहरूलाई दुःख छ। त्यसकारण त्यो दुःखको सागरबाट मलाई निकाल्देऊ, घन्टीमा भोट हाल्देऊ भनेका हुन्। यति कुरा तपाईँले बुझ्न जरुरी छ। अब यति कुरा बुझ्न जरुरी छ। कसैको मायाले कसैको दयाले होइन, त्यो ठाउँमा गाह्रो छ। म संसारको एउटा विकसित देशमा लामो समय बसेर आएको मान्छे हुँ, त्यहाँ पनि मलाई दुःख थियो। म पनि ती आम सर्वसाधारण जस्तै मान्छे थिएँ। आफ्नो सपना, आफ्नो भविष्य र आफ्नो उन्नति खोज्दै निस्किएर हिँडेको मान्छे, घरबाट निस्किएर हिँडेको मान्छे कहाँ पुग्छ, कहाँ पुग्छ, कहाँ हराउँछ, कहाँ हराउँछ पत्तै पाइँदैन। म त्यसरी हराएको मान्छे देश फर्किएर आएँ। देश फर्किएर आइसकेपछि विदेशी पासपोर्ट बुझाइदिएँ, आफ्नै देशमा सेवा गरेँ, आफ्नै नागरिकहरूसँग घोलिएँ, दुर्गममा अस्पताल बनाउन गएँ, मधेसको बस्तीमा बस्ती बनाउन गएँ, अन्यायमा परेकाहरूलाई न्यायका लागि बोलेँ, अत्याचार गर्नेहरूको मैले विरोध गर्न सुरु गरेँ। सायद धेरैको पेट यसै गरेर पोलेको छ होला। अहिले त उम्मेदवारी नै खारेज गर्नेतिर लागिरहेका छन्। गरोस् उम्मेदवारी खारेज, मलाई केही भन्नु छैन। गरून् उम्मेदवार खारेज। म चुनावमा उठेर नेता भएर मात्र यो समाजको सेवा गर्न निस्किएको मान्छे होइन। चुनावमा नउठ्दा पनि तपाईँको घर घरमा पुगेर हिँडेको मान्छे हुँ, टोल टोलमा पुगेको मान्छे हुँ, बस्ती बस्तीमा पुगेको मान्छे हुँ। कोभिडले देश थङथिलो हुँदाखेरि जनता मरिरहँदा तपाईँहरूले निर्वाचित गर्नुभएका नेताहरू मुखभरि मास्क लगाएर घरभित्र लुकेर बसेका थिए। म ज्यानको माया मारेर तपाईँहरू संस्थाका लागि अक्सिजन खोज्न घर घर चोक चोक हिँडेको मान्छे हुँ। मलाई यो देशको सेवा गर्न राजनीति मात्रै चाहिन्छ भन्ने छैन, तर राजनीतिका माध्यमबाट संसदबाट सेवा गर्न पाए भने म नीति निर्माण तहमा काम गर्न चाहन्छु, गर्न सक्छु। ताकि मैले फ्री भिजा फ्री टिकटको बिना ढेवाको स्किम होइन, विदेशबाट नेपाली ल्याउने स्किम जरुरत छ। अब त्यस्तो स्किमको जरुरत छ विदेशबाट नेपाल आउनेहरूका लागि, सहरहरूमा चोक चोकमा त्यस्तो स्किमको जरुरत छ। म त्यसका लागि आएको हुँ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, मलाई व्यक्तिगत जीवनमा चाहिने चिज केही पनि थिएन। व्यक्तिका रूपमा म संसारको जहाँ गएर बस्न पनि स्वतन्त्र थिएँ। आज पनि युवाहरू हिजो 20 वर्ष अगाडि म विदेश गए जस्तै डिभी भर्न, पछाडि जान, भिजा लिनका लागि लाइन लागेका छन्, मरिहत्ते गरेर बसेका छन्। किनकि यो देशमा बसी खान दिइएको छैन, काम गरेर खाने देश बनाइएको छैन। न कृषक खुसी छ, न विद्यार्थी खुसी छ, न मजदुर खुसी छ, न विभिन्न पेसा व्यवसाय गर्ने मान्छे खुसी छ। हरेक सूचकहरू ओह्रालो लागेको अवस्थामा, यो देश छोड्नेको लर्को लागेको बेलामा म आफ्नै देश फर्किएर आएँ। मैले के बिराएँ, मैले के बिगार गरेँ, मैले यहाँ आएर आफ्नो स्वार्थका लागि के काम गरेर, मैले आफ्नो जीवनमा मात्र काम लाग्ने के काम गरेर, के मेरो जीवन आम दाजुभाइ दिदीबहिनीहरूका लागि काम लागेको छैन? के दुर्गममा बनेको त्यो अस्पताल, के दुर्गममा बनेको त्यो अस्पतालमा मेरो मात्रै उपचार हुन्छ? के मधेसमा बनेको त्यो बस्तीमा म बस्छु? के मेरा लागि बनाएको छु त्यो बस्ती? हिजो तपाईँलाई अन्याय पर्दा कुनै चेलीबेटी माथि कसैले आँखा लगाउँदा तिनको सातो खाएको तपाईँहरूले देख्नु भएको होइन र? के त्यो मेरो लागि थियो? म आफ्ना लागि बाँचेको छैन, म आफ्ना लागि होइन, तपाईँहरूको लागि केही गर्छु भनेर लागि परेको छु। मैले आफ्नै देशमा बनेको लुगा मात्र लगाउने कसम खाएको छु। तपाईँको उपचार जहाँ हुन्छ मेरो उपचार त्यही हुन्छ। सरकारी अस्पतालमा मात्रै उपचार गर्ने कसम खाएको छु। म अब तपाईँसँग छु। आजको यो कार्यक्रममा हामीले चाहेको भए यो सहरको सबैभन्दा महँगो सोफा ल्याएर यो टेबलमा राख्न सक्थ्यौँ, यो मञ्चमा राख्न सक्थ्यौँ। मैले भनेको छु, जनतालाई उभ्याएर मैले बस्नु पाप लाग्छ। तपाईँ उभिनुहुन्छ, म उभिन्छु, तपाईँ बस्नुहुन्छ, म बस्छु। त्यसैले यो सङ्केत हो, हामी सबैजना यो मञ्चमा मजाले एकदमै गद्दा भएको सोफामा बस्न सक्थ्यौँ। पार्टी गरिब भए पनि एउटा सोफा एक घन्टालाई भाडामा लिन सक्ने जति गरिब भएको छैन। तर हामीले के किन गरेनौँ भने हामी तपाईँको बराबर हुन चाहन्छौँ। हामी सेवक हौँ, मालिक होइनौँ। यो बाटोमा राजनजी,